तराई–मधेसको मेरुदण्ड मानिएको राष्ट्रिय गौरवको हुलाकी राजमार्ग विस्तारको काम 70% सम्पन्न भएको छ। तराई मधेसका 21 जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी राजमार्गको हालसम्म प्रगति 70% पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले राजमार्ग निर्माणको काम तीव्र गतिमा भइरहेको र हुलाकी राजमार्गमा 1857 किलोमिटर सडक र 250वटा पुल निर्माण गरिसकेपछि सम्पन्न हुने बताएका छन्। हालसम्म राजमार्ग अन्तर्गत 1305 किलोमिटर कालोपत्रे सडक निर्माण र 144वटा कलभर्ट तथा पुल निर्माण भइसकेको छ। राजमार्गको बीचमा पर्ने निकुञ्ज क्षेत्रको कारण निर्माण कार्यमा ढिलाइ भइरहेको सचिव शर्माको दावी छ। चितवन र पर्साको चितवन राष्ट्रिय निकुञ्जमा पर्ने सेक्सन र कपिलवस्तु र दाङको सीमामा बस्ती नभएको कारण जाने कि नजाने भन्ने दुविधाका कारण उल्लेख्य प्रगति हुन नसकेको सचिव शर्माको भनाइरहेको छ।
यसमा 1857 किलोमिटर बाटो र 250वटा पुल निर्माण गरेपछि यो चाहिँ टोटलमा कम्प्लिट हुन्छ यो प्रोजेक्ट। अहिलेसम्म प्रगति, यसको समष्टिगत प्रगति भन्यो भने 1305 किलोमिटर कालोपत्रे सडक निर्माण भइसकेको छ र पुल र कलभर्ट गरेर 144वटा निर्माण भएका छन्। समग्रमा प्रगति हेर्दाखेरि 70% प्रगति भएको अवस्था छ। यसको प्रगति कम हुनुमा केही चाहिँ यो राष्ट्रिय निकुञ्जमा परेका सेक्सनहरू अहिले पनि सुरु हुन सकेको छैन निर्माण गर्न, जस्तो चितवन र पर्साको चितवन राष्ट्रिय निकुञ्जमा पर्ने सेक्सनमा भयो।
निकुञ्ज क्षेत्रमा रहेका अवरोधहरू सुल्झिएको अवस्थामा अबको 2 वर्षभित्र राजमार्ग निर्माणको काम सम्पन्न हुने अनुमान गरिएको छ। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले हुलाकी राजमार्गको काम सम्पन्न गर्न नसक्दा तराई मधेसका नागरिकले कष्ट भोगिरहेको बताउनुभयो। राजमार्ग निर्माणको ढिलाइका कारण 21वटा जिल्ला जोड्ने राजमार्ग निर्माणको काम समेत अस्तव्यस्त भएको छ। राजमार्ग अन्तर्गतको सडकको चौडाइ र पिचमा समेत एकरूपता नभएको सांसद यादवको दावी रहेको छ।
हुलाकी राजमार्ग जुन मापदण्ड छ, यसको चौडाइ कति हुनुपर्ने, त्यो चौडाइमा तपाईँको पिच कति हुनुपर्ने, त्यो पिचमा पनि एकरूपता देखिएको छैन। कुनै ठाउँमा 6 मिटर छ, कुनै ठाउँमा 5.5 मिटर मात्रै छ, कुनै ठाउँमा तपाईँको 6.5 मिटर छ। बाँकी साइडमा छोड्नुपर्ने त्यो पनि छोडिएको छैन। र खण्डे खण्डे एउटा खण्डमा कालो पिच भएको छ, अर्को खण्ड तपाईँको कालो बाँकी नै छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले कुनै राजनीतिक दलको नेता नजोडिएकै कारण हुलाकी राजमार्ग निर्माणमा ढिलाइ भएको बताएका छन्।
व्यवस्थापकीय रूपमा हेर्दै गर्दा बीचमा अनावश्यक भ्यू टावर त धमाधम बनाइदिनु भयो त, अनि पैसा छैन भनेर हुलाकी चाहिँ रोकिदिनु भयो, होइन? भ्यू टावरको इकोनोमिक रिटर्न के छ? के अहिले के पैसा दिइरहेको छ बजारलाई, व्यवस्थालाई, नेपालको अर्थतन्त्रलाई? त्यो भ्यू टावरले के पैसा दिइरहेको छ? त्यो गेटहरू आवश्यक थियो, थिएन नि, होइन? अनावश्यक रूपमा एउटै एउटै पालिकामा तीन तीनवटा सभा हल बनाइदिनु भएको छ। तर चाहिएको छ के भने हुलाकी चाहिएको छ, त्यहाँ चाहिँ पैसा छैन। भनेपछि स्ट्राटेजिकली, रणनीतिक रूपमा कति बौद्धिक दरिद्रता छ त्यहाँ।
बैठकमा हुलाकी, बीपी र अरनिको राजमार्ग लगायतका राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारे भौतिक मन्त्रालयसँग छलफल गरिएको थियो।